हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर, हामी खाँदवारी सँखुवासभाबाट तपाईँलाई जय मसीह भन्दैछौँ। हामी 2 दिनको सम्मेलनमा छौँ अनि दोस्रो सेसनमा हामीले पहिलो सेसनमा हेरेका थियौँ हाम्रो संसार थर्कियो भने के गर्ने। ल, हामीले तिनवटा कुरो हेरेका थियौँ। हाम्रो संसार थर्किँदाखेरि, हल्लिँदाखेरि पहिलो कुरो कठिनाइहरू आउँदाखेरि हामीले अचम्म मान्नु हुँदैन। दोस्रो कुरो कहिलेकाहीँ परमेश्वरले पनि मेरो जीवनमा ती थर्किएका कुरोहरू फेरि कसरी प्रयोग गर्नुहुन्छ भनेर हेर्नुपर्छ भने, तेस्रो कुरो हामीले कतिचोटि कुरो बुझ्दैनौँ हाम्रो जीवनमा समस्याहरू आउँदाखेरि, तर त्यो बेलामा पनि परमेश्वरमा भरोसा राख्नुपर्छ भनेर हेऱ्यौँ। अनि परमेश्वरले हल्ल्याउँदाखेरि चाहिँ विशेष गरेर उहाँले हामीलाई जाँच्नको लागि, हामीलाई सुधार्नको लागि, हामीलाई अगुवाई गर्न, हामीलाई जोगाउन र हामीलाई सिद्ध बनाउन परमेश्वरले हाम्रो संसार हल्लाउन सक्नुहुन्छ। त्यसैले समस्याले मलाई के कुरो देखाउँदै हुनुहुन्छ, मलाई के सिकाउँदै हुनुहुन्छ, मलाई कता डोराइरहनु भएको छ र हामीले चाहिँ म कसरी बढ्न सक्छौँ भनेर प्रश्न सोध्न सिक्नुपर्छ। अब हामी दोस्रो भागमा जानेछौँ। दोस्रो भागको पाठको शीर्षक छ संसारको ढाचामा चल्न दबाव आउँदा के गर्ने। तपाईँले मेरो पछि पछि भन्नुहोस्, संसारको ढाचामा चल्न दबाव आउँदा के गर्ने। संसारका मानिसहरूले हामीलाई भन्छन्, ए तिमीहरूले पनि आएर यसो गरिदेऊ उसो गरिदेऊ, के हुन्छ गर्दा भनेर मान्छेहरूले हामीलाई उनीहरू जस्तै बनाउनलाई हामीलाई दबाब दिन्छन्। बुझ्दै हुनुहुन्छ? उनीहरूले चाहिँ नि हामी जस्तै गरिदिउँ, हामीले जस्तै यस्तो गरिदिउँ उस्तै गरिदिउँ भनेर क्रिस्चियनहरूलाई उनीहरूले दबाब दिन्छन्। अघि हामीले चाहिँ नि दानिएलको जीवनमा हेऱ्यो भने दानिएलको जीवनमा त्यहाँका सरकारले, त्यहाँका मानिसहरूले थुप्रै कुरोहरू गर्न लगाएका थिए। अनि यहाँ सुन्नुहोस्, दानिएलको जीवन चाहिँ फिल्म जस्तै छ। फिल्ममा तपाईँले हेर्दाखेरि कति मजा आउँछ, त्यहाँ के अरे हिरो हुन्छ, त्यहाँ गुन्डा हुन्छ, अनि कति रमाइलो हुन्छ। तर ती बनाएका कथा हुन्। तर यो दानिएलको जीवन चाहिँ साँच्चैकै घटेको घटना हो। परमेश्वरले मानिसको जीवनमा साँच्चैकै गर्नुभएको काम हो। दानिएलले इमान्दारी जीवन जिए, आफ्नो विश्वासलाई कायम राखे। विदेशी भूमिमा ऊ कहिले पनि हलचल अल्ट के अरे चाहिँ आलटाल नगरिकन बसेकोले उनले आफ्नो सेवाकालमा तीनवटा सम्राटहरूलाई, सम्राटको कालसम्म उसले राज्य गरे र ती तीनवटा सम्राटहरूमध्ये दुईजनालाई उसले क्रिस्चियन बनाउँछन्। उनको जीवनमा जहिले पनि उन्नति हुन्छ, उसको चाहिँ के अरे प्रमोसन हुन्छ र उसले आफ्नो प्रभाव बढाउँदै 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 लान्छ र विदेशी भूमिमा दानिएल 5 चोटिसम्म उन्नति के अरे पदोन्नति हुन्छ र ऊ अन्तिम अवस्थामा पुग्दाखेरि सम्राटभन्दा दोस्रो स्थानमा हुन्छ। अनि ऊ 85 वर्षको उमेरसम्म दानिएलले आफ्नो जीवनमा के अरे अगाडि बढेका थिए। त्यसकारणले दानिएलको उदाहरणबाट हाम्रो जीवनमा केही काम लाग्ने सिपहरू, केही खुबीहरू आज हामी सिक्न चाहन्छौँ। अनि दानिएलको जीवनको कथा हामी सबैको लागि काम लाग्छ। तपाईँहरू साना साना नानीहरूदेखि लिएर हामी उमेर पाकेकादेखि लिएर सबैको लागि एकदमै उपयोगी पाठहरू हामी सिक्न सक्छौँ। यहाँनिर हेर्ने हो भने हितोपदेश 17:3 भन्छ, सुन र चाँदीको जाँच आगोद्वारा गरिन्छ र मानिसको मन परमप्रभुद्वारा जाँच्नुहुन्छ। फेरि सुन्नुहोस् है, हितोपदेश 17:3 भन्छ, सुन र चाँदीको जाँच आगोद्वारा गरिन्छ र मानिसको मन परमप्रभुले जाँच्नुहुन्छ। तपाईँहरूसँग त्यो सानो नोट छ भने मैले त्यो किन त्यसरी लेखेर तपाईँहरूको अगाडि राखेको हो भने एउटा चाहिँ मेरो उद्देश्य छ तपाईँहरूलाई बाइबलको पद खोज्न यता र उता गर्नु नपरोस्, तपाईँहरूले सुन्न सकोस् र त्यो पद अब के भन्न आँट्दैछ तपाईँ त्यहाँ बाइबल पल्टाउन सकोस् भनेर हो। अर्को चाहिँ तपाईँहरू चर्चहरूमा जाँदाखेरि, घरेलु सङ्गतिहरूमा पुग्दाखेरि तपाईँले चाहिँ त्यो नोट प्रयोग गरेर सिकाउन सक्नुभएको होस्। अनि तपाईँले केही कुरो सिक्नुभयो भने डायरीमा लेख्नुहोस्। लामो सम्झनाभन्दा छोटो कलम लामो हुन्छ। तपाईँले लेख्नुभयो भने आजभन्दा 5-6 वर्ष पछाडि सम्झिनुहुन्छ, तर तपाईँले सिकेको कुरोहरू 2-3 महिनामा बिर्सिन्छ है। त्यस कारण लेख्नुहोस् र नोटहरू प्रयोग गर्नुहोस्। तर अब यहाँनिर बाइबलले भन्छ मानिसको मन परमप्रभुले जाँच्नुहुन्छ।
त्यसैले प्रियहरू, एउटा कुरा हामीले जीवनमा जहिले पनि सिक्नुपर्छ। हामीले चाहिँ प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्, प्रभु मलाई तपाईँले आशिष दिनुहोस् भनेर हामी धेरैचोटि भन्छौँ। तर एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले आशिष दिनु अघि, आशिषको अघि जहिले पनि खोर्सिस आउँछ। परमेश्वरले पहिला तपाईँलाई खोज्नुहुन्छ, तपाईँ चाहिँ त्यो दिन योग्यको मान्छे हो कि होइन भनेर खोज्नुहुन्छ। तपाईँले सानो केटाकेटीको हातमा खुकुरी दिनुहुन्न, किनभने त्यो सानो केटाकेटीले खुकुरी चलाउन जान्दैनन्। त्यो खुकुरी दियो भने उसले आफैलाई काट्छ। अनि त्यसरी नै तपाईँले सानो बालकहरूलाई मोटरसाइकल दिनुहुन्न, किनभने त्यो चलाउनु ऊ तयार भएको छैन। त्यसैले यहाँ सुन्नुहोस्, आशिष आउनुभन्दा अगाडि खोर्सिस आउँछन्। तपाईँको जीवनमा परमेश्वरले खोज्नुहुन्छन्, तपाईँ त्यो चलाउनको योग्य व्यक्ति बन्दै हुनुहुन्छ कि हुन्न, बढ्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। परमेश्वरले हामीलाई चलाउनु अगाडि, परमेश्वरले हामीलाई जिम्मेवारी दिनु अगाडि परमेश्वरले तपाईँ र मलाई जाँच्नुहुन्छ। जीवन जाँच हो। हाम्रो परमेश्वर चाहिँ संसारको सृष्टिकर्ता हो। उहाँले संसारमा भएका आफ्ना छोराछोरीहरूलाई खोज्नुहुन्छ, हेर्नुहुन्छ, तिनीहरू बढेको, तिनीहरू जिम्मेवार व्यक्तिहरू, जिम्मेवार दिन योग्य व्यक्तिहरू बनेको परमेश्वर चाहनुहुन्छ। त्यसको लागि परमेश्वरले जीवनमा जाँच लिनुहुन्छ। अनि दानिएलले चाहिँ ती जाँचहरू निरन्तर पास गर्दै जान्छ। परमेश्वरले के जाँच्नुहुन्छ? तपाईँको चरित्र, तपाईँ र हाम्रो चरित्र जाँच्नुहुन्छ। तपाईँ एक्लै बस्दाखेरि, तपाईँलाई थुप्रै बदमासी गर्ने मौकाहरू दिँदाखेरि तपाईँले के गर्नुहुन्छ? परमेश्वरले विश्वास जाँच्नुहुन्छ, तपाईँ कतिको विश्वासयोग्य भएर जिउनुहुन्छ। परमेश्वरले नम्रता जाँच्नुहुन्छ, नम्रता, तपाईँ कतिको नम्र व्यक्ति हुनुहुन्छ। परमेश्वरले हामी कतिको इमान्दारी जीवन जिउँदैछौँ, हामी कतिको उदार बन्दैछौँ भन्ने कुरोहरू परमेश्वरले जाँच्नुहुन्छ। त्यसैले प्रियहरू, परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, आशिष दिन चाहनुहुन्छ, आशिष दिएर हामीलाई कदर दिन चाहनुहुन्छ। तर आशिष दिन अघि, दिएर हामीलाई कदर गर्नु अघि परमेश्वरले हामीलाई जाँच दिएर सदर गर्नुहुन्छ, तपाईँलाई ठिक पार्नुहुन्छ। ठिक भइसकेपछि अनि तपाईँलाई आशिषहरू दिएर कदर गर्दै लानुहुन्छ। जीवन जाँच हो प्रियहरू। त्यस कारणले हामी अगाडि बढ्न सिक्नुपर्छ। यहाँनिर पहिलो थेसलोनिकी 2:4 यसरी भन्छ, जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो। पावलले यसरी भन्छ, सुसमाचारको जिम्मा जुन हामीले लिएका छौँ त्यसको लागि सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो। यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। पावल चाहिँ सुसमाचार लिएर मानिसहरूको अगाडि मानिसहरूलाई मनपर्ने कुरो बोलेर होइन, तर परमेश्वरलाई खुसी पार्ने हिसाबले परमेश्वरको वचन लिएर अगाडि बढ्न सिकेको छ। हामीलाई जाँच्नुहुन्छ प्रियहरू। अनि यहाँ सुन्नुहोस्, हामीलाई परमेश्वरले बनाउनु भयो, परमेश्वर हामीसँग बास गर्नुहुन्छ, परमेश्वरले हामीलाई दिनदिनै साहस दिनुहुन्छ। अनि त्यो परमेश्वरकोमा हामी एक दिन फर्किँदाखेरि हामी उहाँको स्याबासी बढी खोज्छौँ कि तपाईँलाई मन नपर्ने शत्रुको स्याबासी बढी खोज्ने? त्यो चाहिँ हाम्रो लागि चुनौती छ। अनि हाम्रो आजको आशा नै के हो भने आजको सभ्य समाजमा चाहिने मानिसहरू दानिएल जस्तै अरू मानिसहरूभन्दा जान्ने बाठो सिप भएका मानिसहरू तयार बन्नुपर्छ। सभ्य समाजमा हामी परिवर्तन ल्याउनु छ भने दानिएल जस्तै अरू मानिस भ्रष्ट समाजको बीचमा हाम्रो युवाहरू, हाम्रो अगुवाहरू फरक व्यक्ति, चरित्रवान व्यक्तिहरू बन्नुपर्छ। प्रियहरू, चरित्र स्वर्ग जान्छ। यदि समाज बदल्नु छ भने, समाजमा परिवर्तन ल्याउनु छ भने हाम्रो विश्वास परमेश्वरमा यति बलियो हुनुपर्छ जुन विश्वासलाई कुनै पनि कुरोले हल्लाउन सकिँदैन। उसलाई आगोमा हाल्छु भन्यो केही गर्न सकिन्न, तँलाई मार्छु भन्यो मान्दैन, तँलाई दुःख दिन्छु भन्यो मान्दैन, तँलाई म जागिर दिन्छु ल क्रिस्चियन छोडिदे मान्दैन। हो, त्यो विश्वास जब हामीले लिन्छौँ, जब हामी हल्लिन नसक्ने भन्छौँ, तब 15 वर्षको दानिएलले विदेशी भूमिमा संसार हल्लाएको जस्तै, संसारमा के अरे प्रभाव छोडे जस्तै तपाईँ र मैले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो छिमेकीमा प्रभाव छोड्न सक्छौँ। त्यसको लागि के तपाईँ तयार हुनुहुन्छ? गुड। दानिएलको चरित्र घरिघरि जाँचेको थियो।
जब जब उसको पास हुन्थ्यो तब ऊ के अरे उसको चाहिँ प्रमोसन हुन्थ्यो अनि उसलाई बढी थप प्रभाव, शक्ति, बुद्धि चाहिँ परमेश्वरले के अरे दिनुभयो। अनि त्यति मात्र होइन, दानिएलको इमान्दारिताको कारणले परमेश्वरले बाइबलमा दुईजना व्यक्तिहरूलाई परमेश्वरले भन्नुभयो, दानिएल तिमी इमान्दारी जीवन जिएकोले म तिमीलाई देखाउँछु, भोलि पर्सि यो संसारको अन्त्य भएपछि येशू ख्रीष्ट फेरि दोस्रोचोटि आउनु हुँदाखेरि कस्तो हुनेछ त्यसको बारेमा पनि म बताउँदैछु भनेर यो दानिएलको किताबले सिकाउँछ। अनि त्यसरी नै दोस्रो व्यक्ति जसलाई मानिसहरूले तेलमा भुटे, दुःख दिए, सताए, टापुमा लगेर पुऱ्याए, यूहन्ना भन्ने व्यक्तिलाई परमेश्वरले भविष्यको परमेश्वरका योजनाहरू देखाउनु भयो। जब तपाईँ आजको कुरोमा इमान्दार बन्नुहुन्छ, त्यसमा लागिराख्नुहुन्छ, तब परमेश्वरले तपाईँलाई भोलि हुने कुरोहरू, अन्तिमका कथाहरू परमेश्वरले सुनाउँदै जानुहुन्छ, देखाउँदै जानुहुन्छ। त्यसकारण अघि नै भने, तपाईँ र हामीलाई के अरे सफलता दिएर जिम्मेवारी दिनु अघि चाहिँ हामीमा तनाव आउँछ। दानिएलको 5 चोटि पदोन्नति भयो, प्रत्येकचोटि उसको जीवन जाँचेको थियो। अनि आज हामीले विशेष गरेर दानिएलको जीवनको पहिलो जाँच हेर्न लागिरहेका छौँ। दानिएललाई चाहिँ संसारका मानिसहरू जस्तै हुनलाई, उनीहरू जस्तै बन्नलाई जाँच दिएको थियो। अघि हामीले हेऱ्यौँ, हाम्रो जीवनमा ठुलो परिवर्तन आयो भने संसार हल्लिन्छ, त्यो बेलामा पनि हामीले परमेश्वरमा भरोसा राख्न सक्छौँ भने अहिले चाहिँ हामी दोस्रो जाँच, हामीलाई समाजका मानिसहरू जस्तै बन्नलाई, क्रिस्चियनहरूलाई जो के अरे तनाव दिएको बेलामा उनीहरू जस्तै बन्न तनाव दिएको बेलामा दानिएलको जीवनबाट के सिक्न सक्छौँ? अनि अघि नै मैले भने, दानिएलको समयमा त्यतिखेरका समाजका क्रिस्चियनहरूले परमेश्वरका कुरोलाई भन्दा समाजका कुरोलाई बढी ध्यान दियो। त्यही कारणले इजरायल आफ्नो के अरे शक्तिबाट हट्यो, विदेशी भूमिको कब्जामा गयो र इजरायलका जनताहरू 25% विदेशी भूमिको नोकर बन्यो। अनि त्यसपछि त्यो विदेशी भूमिमा गए लगेका मानिसहरूलाई ती विदेशी भूमिहरूले अब तिनीहरूको आफ्नो पहिचान बिर्साएर सबै बेबिलोनीहरू जस्तै बनाउने उनीहरूले योजना बनाएका थिए। अङ्ग्रेजीमा यसलाई ब्रेन वास भन्छ है। दानिएल 1:7 यसरी भन्छ, प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिई दानिएललाई बेलतशजर, हनन्यालाई सद्रक र मिसाएललाई मेशक र अजर्यालाई अबेदनेगो नाम दिए। अनि किन त्यो नाम दियो तपाईँको मनमा प्रश्न उठ्छ। किनभने पहिलाको नामहरूले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्दथ्यो अनि दोस्रो नामहरूले चाहिँ बेबिलोनका देवी देवताहरूसँग सम्बन्ध राख्थ्यो है। दानिएलको अर्थ चाहिँ परमेश्वर मेरो न्यायाधीश भन्ने हुन्थ्यो अनि बेलतशजरको अर्थ चाहिँ बेलले मलाई बचाउँछ, बेल देवताले मलाई बचाउँछ। परमेश्वर मेरो न्यायाधीशको के अरे नाम लिएको मान्छेलाई अब बेलले मलाई बचाउँछ भनेर देवताको नाम दिन्छ। हननियाको के अरे अर्थ चाहिँ परमेश्वर अनुग्रही, अनुग्रही परमेश्वर। अनि त्यसलाई चाहिँ उसले नाम दियो सद्रक भनेर। अनि सद्रक भनेको चाहिँ चन्द्रमाको देवता हो। चन्द्रमा देवता भनेको परमेश्वर के अरे अनुग्रही परमेश्वर, चन्द्रमा देवता। मिसाएलको अर्थ चाहिँ जो परमेश्वर जस्तै भन्ने अर्थ लाग्थ्यो, तर उसले मेसक भन्ने नाम दियो। मेसक भनेको चाहिँ यो चाहिँ प्रजननको देवता, अझ नै त्यो हाम्रोतिर चाहिँ नि यो के अरे सन्तान पाउने देवता भन्छ नि, हो त्यस्तै देवताको नाम चाहिँ मेसक भनेर राख्यो। अनि अजरियाको अर्थ चाहिँ परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भनेको, तर अबेदनेगो भनेको नेबोको सेवक भनेर नाम दियो है। उनीहरूको नाम पुरै चेन्ज गरिदियो, परमेश्वरसँग सम्बन्धित नाम देवतासँग जोडिदियो। अनि त्यसरी त्यति मात्र होइन, अब खानपिनको कुरा आउँछ, उनीहरूको खानपिनको कुरा आउँछ। दानिएल 1:5 र 8 यसरी लेखेको छ, राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिन भनी अस्पेनजलाई हुकुम गरे। अब हेर, यहाँबाट त्यो बेबिलोनबाट ल्याएका यी ठिटाहरू छ, यिनीहरूलाई अब हाम्रो राज खानदान दिने हो। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरूका राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। तर दानिएलले राज्यको भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनीहरूले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे।
यहाँ सुन्नुहोस्, विद्यार्थी के अरे हाम्रो चाहिँ खेलाडीहरू ओलम्पिक गेममा खेल्न जाँदाखेरि त्यहाँ उसले जतिखेर जे पाए खान पाइँदैन। त्यो प्रोग्राममा पसिसकेपछि यतिखेर यार्सा गुम्बा खाने, यतिखेर पानी पिउने, त्यो खेलाडीहरूलाई त्यो खाना के अरे त्यो खानाको त्यो खानपिनको मालिकले जे खुवाउँछ त्योभन्दा बाहेक उनीहरूले केही पनि खान पाउँदैन। अनि त्यसरी नै त्यो राजदरबारमा अब दानियललाई पनि त्यो तालिममा छिराएको छ। राजदरबारको मिठो मिठो खानेकुरो, जाँड रक्सीको कुरो सबै यहाँ जोडिएको छ। तर दानियलले अठोट गरेको छ, म चाहिँ राजाको खानेकुरो खाँदिनँ भनेर। अब यहाँ सुन्नुहोस्, यो चाहिँ कति लोभ लाग्दो। पहिलाको त्यो चाहिँ के अरे नोकर बनाएर राखेको मान्छे अब राजदरबारमा गएर महँगो खानेकुरो, मिठो खानेकुरो 15-16 वर्षको केटालाई कस्तो लाग्दो होला। तर पनि उसले आफूलाई अशुद्ध नपार्ने निर्णय गर्छ। अशुद्ध भनेको चाहिँ के हो भने तपाईँले धारामा जानुभयो अनि त्यसपछि धारामा नुहाउनलाई तपाईँले एक बाल्टी पानी थाप्नुभयो, तपाईँले चाहिँ नुहाउन लाग्ने बेलामा मैले यति धुलो आएर जम्मा हालिदियो भने त्यसलाई अशुद्ध भन्छ। बुझ्दै हुनुहुन्छ? अथवा चाहिँ तपाईँले चाहिँ के अरे भर्खरै नुहाउनु भयो, नुहाएपछि फेरि तपाईँले धुलो टिपेर टाउकोमा यति हालिदियो भने त्यो पनि अशुद्ध हो। अनि अशुद्ध भनेको चाहिँ यहाँनिर खानेकुरो खाएर आफैलाई दूषित बनाउने कुरो, अशुद्ध बनाउने कुरो, अपवित्र बनाउने कुरो, अनि त्यसपछि त्यस्तो कुरोहरूसँग चाहिँ नि जोड्छन् है। जस्तै तपाईँले धारामा पिसाब हालिदियो भने त्यो अशुद्ध हुन्छ। अनि यहाँनिर गन्ती के अरे 35:33 तिमीहरूले यसरी आफू बसेको देशलाई अशुद्ध नपार भनेर परमेश्वरले आज्ञा दिएको थियो। अब यहाँनिर दानियलले किन यो खानेकुरो खान मानेन, किन रुचाएनन्? त्यत्रो चाहिँ मिठो मिठो खानेकुरो म भए त खान्थेँ भनेर तपाईँहरूको मनमा हुनसक्छ है। दानियलले किन खाएन? विशेष गरेर यो के अरे त्यो चाहिँ चुनौतीपूर्ण पनि थियो। यहाँनिर दानियलले भनिरहेको थियो, राजाज्यू तपाईँको खानेकुरोहरू त्यति राम्रो छैन भनेको। अनि पहिलो के अरे यहाँनिर तिनवटा कारण, पहिलो चाहिँ स्वास्थ्य कारण है, उनीहरूलाई चाहिँ त्यो चाहिँ शरीरमा त्यति लाग्ने खालको खानेकुरोहरू राजकीय खानदानमा थिएनन् भने। दोस्रो कुरो सामाजिक तथा राष्ट्रिय कारण। अनि भोजन र खानेकुरोको विषयमा चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई, यहुदीहरूलाई विशेष आज्ञा दिएको थियो। त्यस कारणले उनीहरूले के खाँदैछ भन्दा पनि उनीहरूको समर्पण के हो त्यो देखाउँछन्। यसले चाहिँ वास्तवमा अरू अर्थ राख्छन् है। यहाँनिर पावलले यसरी भन्छन्, के अरे 1 तिमोथी 4:3-5 तिमीहरू के अरे विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरको सृजनुभएका भोजनबाट अलग बस्ने आदेश दिन्छन्। परमेश्वरले सृजनुभएको हरेक कुरा असल छ र धन्यवाद के अरे साथ ग्रहण गरे कुनै पनि थोक इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। त्यसकारणले दानियलले वास्तवमा त्यो प्रार्थना गरेर खाइदिए त सबै थोक बनाउनु हुने त परमेश्वर हो। तैपनि यहाँ चाहिँ खानेकुरो मात्र नभएर त्योभन्दा अरू अर्थहरू राख्थ्यो त्यो दरबारको खानेकुरोहरू खाँदाखेरि। अनि यहाँनिर मत्ती के अरे 15:11 चाहिँ जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। भित्र जाने कुरोले होइन, यहाँबाट ओकेल्ने कुरोले हामीलाई अशुद्ध पार्छ भनेर येशूले सिकाउनुहुन्छ। त्यस कारणले यहाँ खानेकुरो मात्र नभएर वास्तवमा उनीहरूको सामाजिक पहिचानको कुरो थियो दानियलको जीवनबाट र बेबिलोनको जीवनबाट है। भने तेस्रो चाहिँ आत्मिकी कारण थियो। यो चाहिँ दानियलको आत्मिकी जीवनमाथि आक्रमण थियो। उसलाई परमेश्वरबाट अलग गराउने, उसलाई नयाँ ढाचामा चल्न सिकाउने, उसलाई ब्रेन वास गरेर छुट्टै बनाउने कोसिस गरिएको थियो। त्यस कारणले दानियलले त्यो खाना इन्कार गर्छ। अनि यो चाहिँ एकदमै अनुशासनको कुरो हो है। त्यस कारणले दानियलको जाँचबाट हामी चारवटा कुरो जाँचेको पाउँछौँ। यहाँनिर दानियलको जीवनमा हेर्ने हो भने पहिलो कुरो चाहिँ दानियलको इमान्दारिता जाँचेको पाइन्छ। यो खानेकुरो खाँदिनँ भन्दाखेरि दानियलको चारवटा कुरोहरू झल्किन्छ। पहिलो कुरो चाहिँ इमान्दारिता। दानियलले आफू को हुँ भन्ने कुरा कहिले बिर्सेन। म चाहिँ यहुदी हुँ, यहुदी केटा हुँ, मेरो चाहिँ परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरो उसले बिर्सेनन्।
दानिएलको खानेकुरो परिवर्तन गर्ने कोसिस गर्यो, दानिएलको नाउँ परिवर्तन गर्यो, दानिएलको लाउने लुगा परिवर्तन गर्यो, दानिएलको बुवा आमाबाट अलग गर्यो, तै पनि दानिएलको हृदय परिवर्तन भएनन्। बुझ्दै हुनुहुन्छ? दानिएलको हृदय परिवर्तन भएनन्। दानिएल 1:8 भन्छ, तिनीहरूले यसरी आफैलाई अशुद्ध पार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। उसले चाहिँ त्यो खानेकुरोको प्रमुखसँग चाहिँ अनुमति मागे। अनि बाइबलले वास्तवमा हामीलाई चेतावनी दिन्छ। रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। परमेश्वरले हामीलाई आज्ञा दिनुहुन्छ, हामीले चाहिँ संसारले जे जे गर्छ सबै त्यो गर्नु हुँदैन, हामीले जाँच्नुपर्छ, के कुरो ठिक हो त्यो रोज्नुपर्छ भनेर आज्ञा दिँदछ। भने दोस्रो कुरो दानिएलको जाँचले, पहिलो कुरो दानिएलको अनुशासन देखायो, के अरे पहिलो कुरो चाहिँ दानिएलको इमान्दारिता देखायो, दोस्रो कुरो चाहिँ दानिएलको अनुशासन देखाउँछ है। दानिएलले आफ्नो घमण्ड र आफ्नो चाहिँ त्यो एपिटाइट भन्छ, उसलाई चाहिँ शरीरले मागेको कुरोहरूमा नियन्त्रण गर्न उसले चाहिँ के अरे त्यो नियन्त्रणमा ऊ जिउँदैनन्। दानिएल 1:8 भन्छ, तर दानिएलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध पार्ने के अरे नपार्ने निर्णय गरे। राजकीय भोजन लोभ लाग्दो थियो र अनि त्यसपछि दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। त्यस कारणले यो चाहिँ एकदमै अचम्मको चाहिँ नि के अरे अनुशासन हो है। त्यसैले प्रियहरू, आज म तपाईँलाई प्रश्न गर्छु, तपाईँ स्कुलमा जाँदाखेरि तपाईँको साथीहरूले विभिन्न कुरोहरू खाँदाखेरि उनीहरू जस्तै बन्न चाहनुहुन्छ कि तपाईँ अनुशासनमा बस्न चाहनुहुन्छ? दानिएलले राजाले दिएको खानेकुरो खाँदिनँ भनेर अनुशासनमा बसे जस्तै तपाईँको समाजमा थुप्रै कुरोहरू मानिसहरूले गर्ला, नच्याप्नु पर्नेहरू कुरोहरू यहाँ च्याप्ला, थुप्रै अरू अरू काम गर्ला। तपाईँ दानिएल जस्तै अनुशासित बन्न चाहनुहुन्छ कि के हो त नि हो भनेर लुकी लुकी तपाईँ अगाडि बढ्नुहुन्छ? त्यसले फरक पार्छ। दानिएलको लागि के अरे त्यो दरबारको आरामदायी जीवन थियो, अनि उसलाई चाहिँ नि के अरे जवान केटालाई मनपर्ने सबै कुरोहरू दिएको थियो, सबैभन्दा राम्रो शिक्षा दिएको थियो, सबैभन्दा राम्रो उसलाई चाहिँ सबैभन्दा टप युनिभर्सिटीमा पढ्ने मौका दिएको थियो। उसलाई के थिएन, सबै थोक थियो। तैपनि उसले निर्णय गर्छ, म चाहिँ उनीहरू जस्तो बन्दिनँ, अनुशासन अपनाए। किनभने दानिएलले बुझेको थियो, यो राजा मेरो मालिक हुनलाई परमेश्वरले अनुमति दिनुभयो, तर पनि जुन कुरोले परमेश्वरको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो कुरो चाहिँ म मान्दिनँ। राजाको सेवा गर्छु म, तर सबै कुरो म मान्दिनँ भनेर उसले परमेश्वरमा धन्यवादी बनेको छ, परमेश्वरमा ऊ निडर बनेको छ। उसले आफैलाई चाहिँ म फरक हुँ, तँभन्दा फरक हुँ, तपाईँ राजाभन्दा म फरक व्यक्ति हुँ, म परमेश्वरलाई पुज्ने मानिस हुँ भनेर उसले जानेको छ। त्यही पनि उसले केही समयको लागि यो चाहिँ मेरो मालिक हुनलाई दिनुभएको हो भन्ने कुरो पनि जानेको छ। अनि रोमी 6:13 भन्छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। त्यस कारणले जवानहरू प्रियहरू सुन्नुहोस्, अहिले संसारमा तपाईँले थुप्रै नपिउने नपिउने कुरोहरू तपाईँले देख्नुहुन्छ बजारमा, नतान्ने कुरोहरू, नचाख्ने कुरोहरू तपाईँले देख्नुहुन्छ, नगर भन्ने कुरोहरू देख्नुहुन्छ, त्यो भरि भराउ देख्नुहुन्छ। तर तपाईँले जब अनुशासन अपनाउनुहुन्छ, तपाईँले त्यो कुरोमा के अरे अनुशासन राखेर आफ्नो शरीरका अङ्गहरू, मेरो यो शरीर परमेश्वरले दिनुभएको, यो मेरो जिब्रो परमेश्वरले दिनुभएको, मेरो आँखा परमेश्वरले दिनुभएको, मेरो कान परमेश्वरले दिनुभएको, त्यस कारणले म नराम्रो कुरोहरू सुन्दिनँ, म नराम्रो कुरोहरू हेर्दिनँ, म नराम्रो कुरोहरू चाख्दिनँ भनेर दानिएलले जस्तै जब तपाईँले निर्णय गर्नुहुन्छ, तब परमेश्वरले तपाईँले त्यो जाँच पास गर्नुहुन्छ। अनि त परमेश्वरले तपाईँलाई एउटा थप जिम्मा दिनुहुन्छ, तपाईँलाई त्यो जिम्मेवारी बढाउँदै लानुहुन्छ है। यहाँनिर यसरी भन्छ के अरे 6:13मै, तर मृत्युबाट जीवनमा ल्याइएको मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वरका समर्पण गर। त्यसैले दानिएलले पवित्र जीवन जिए, अनुशासित जीवन जिए भने यो परीक्षाबाट हामी सिक्न सक्छौँ दानिएलले साहसी जीवन जिए। दानिएल एक्लै उभिन तयार भए। सबै मान्छेले के गर्छ त्यो पछ्याएर हिँडेनन्, ऊ एक्लै बन्न पनि तयार भए। अनि यहाँ सुन्नुहोस्, तपाईँले एक्लै उभिन सिक्नु हुन्न भने जीवनमा खासै धेरै उन्नति गर्न सक्नुहुन्न। संसारका मानिसहरूलाई परमेश्वरले त खुसी पार्न सक्दैन भने तपाईँले खुसी पार्न सक्नुहुन्न। तपाईँले काकाले भएको कुरो पनि पुर्याउन खोज्ने, पाखाले भनेको कुरो पनि पुर्याउन खोज्ने, साथीले भनेको पनि कुरा पुर्याउन खोज्नु भने तपाईँ यता न उता हातमा जुत्ता हुन्छ, तपाईँको हातमा केही पनि लाग्दैन। तर तपाईँले मेरो जीवनमा परमेश्वर मालिक हुनुहुन्छ, उहाँले भनेको कुरो सुन्छु भनेर अनुशासित भएर त्यो कुरोमा लागिराख्नुभयो भने तपाईँले जीवनमा उन्नति गर्नुहुन्छ। त्यो खानेकुरो खाँदिनँ भन्दाखेरि मैले अघि नै भने दानिएलको लागि ठुलो साहस चाहिन्थ्यो, किनभने त्यतिखेरको राजा चाहिँ संसारकै सबैभन्दा शक्तिशाली राजाको खानेकुरो खाँदिनँ भनिरहेछ। उसले किन नखाने मेरो खानेकुरो भनेर दानिएललाई काट्न मिल्थ्यो, दानिएललाई उडाउन मिल्थ्यो है। तर पनि उसले उभिएर खाँदिनँ भन्न ऊ तयार बने। प्रियहरू, गलत सधैँ गलत नै हुन्छ। सबै मान्छेले सही भनिरहेको अथवा यो ठिक हो भनिराखेको भए पनि गलत नै हुन्छ। हाम्रो गाउँका मान्छेहरूले सधैँ विश्वास गर्छन् चन्द्रमा चाहिँ के अरे सूर्य चाहिँ पूर्वमा उदाउँछ अनि हिँड्दै हिँड्दै पश्चिमतिर जान्छ भनेर विश्वास गर्छन्। हाम्रो गाउँलेहरू सबैले विश्वास गर्छन्, अहिले स्कुलमा पढ्नेहरूले बाहेक। अनि मेरो बुवालाई चाहिँ पहिला मैले सुनाउँथेँ, के अरे म 7-8 तिर हुँदाखेरि बुवा यो पृथ्वी घुम्छ, श्री सूर्य त एक ठाउँमा बस्छ भन्दाखेरि तँलाई बजिया, मैले तँलाई स्कुल पढ्न पठाएको त्यही कुरो नचाहिने कुरो सिक्नलाई पठाएको हो, पृथ्वी घुम्ने भयो त्यो डाँडा भोलि उता पुग्नुपर्ने, यो खोला भोलि उतातिर बग्नुपर्ने, यस्तो कुरो पनि सिकेर आउने हो भनेर गाली गर्नुहुन्थ्यो। किनभने त्यतिखेर त्यो गाउँमा सबैले त्यही विश्वास गर्थे। त्यस कारणले सबै भिडभाडको पछि लाग्नु हुँदैन, सत्य सत्य नै हुन्छ। कहिलेकाहीँ एक्लै उभिनु पर्ने दिन आउन सक्छ। प्रस्थान 23:2 भन्छ, खराबी गर्न भिडसँग नलाग। सबै मान्छेले गरिरहेछ, म पनि के अब एक्लै त भनेर जानु हुँदैन। यहाँनिर खराबी गर्न, नराम्रो कुरो गर्न थुप्रै मान्छेहरूको पछाडि नलाग। मुद्दामा बहुमततिर लागि गवाई दिएर इन्साफ नबिगार। तपाईँले देखेको कुरो, तपाईँले मनमा जानेको कुरो भन्न सिक्नुपर्छ। त्यो साँचो त होइन होला, तर एउटा भनाइ छ, पहिला राजदरबारमा थुप्रै जातिका मानिसहरू ल्याएर चाहिँ राजाहरूले चाहिँ आफ्नो के अरे त्यो गार्डमा लगाउनुभन्दा अगाडि चाहिँ जाँच्ने गर्थ्यो अरे। अनि त्यसपछि उनीहरूलाई चाहिँ के भन्थ्यो भने एउटा सुरिलो रुख देखाएर अनि त्यो मान्छेको नाम बोलाएर यो रुख बाङ्गो छ हो कि होइन भन्थ्यो अरे। अनि त्यसपछि त्यो क्षेत्रीहरूले, बाहुनहरूले, उनीहरूले चाहिँ हो सरकार यो रुख बाङ्गो छ भन्थ्यो अरे। सुरिलो रुख छ, राजाले के भनेको छ, यो बाङ्गो छ भन्थ्यो अरे। अनि त्यसपछि हो सरकार बाङ्गो छ भन्थ्यो अरे। अनि त्यसपछि एउटा गुरुङ आएको थियो अरे। अनि गुरुङलाई चाहिँ अनि त्यसको नाम बोलाएर यो रुख बाङ्गो छ हो कि होइन भन्थ्यो, ए के अरे सुरिलो छ हो कि होइन भन्थ्यो अरे। अनि त्यसपछि खोइ सरकार यो मेरो गर्दन चिलाएको हो कि के भएको हो, रुख त बाङ्गो छ सरकार भन्यो अरे क्या। अनि त्यसपछि राजाले भन्यो अरे स्याबास, यो चाहिँ इमान्दार मान्छे रहेछ, यसले साँचो कुरो बोल्दो रहेछ भनेर उसलाई चाहिँ काम दियो अरे। है, कतिचोटि मान्छेले चाहिँ हामीले ठुलो भनेको कुरोहरू चाहिँ हो हाई भनेर खुसी पार्न चाहन्छौँ, तर प्रियहरू हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँले साँचो हृदय जाँच्नुहुन्छ र साँचो हृदय दिएर जिम्मेवारी दिन चाहनुहुन्छ। 1 कोरिन्थी 16:13 भन्छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन। त्यसैले म जवानहरूलाई फेरि उत्साह दिन्छु, तपाईँको समाजमा तपाईँलाई कहिलेकाहीँ एक्लै जस्तो लाग्ला, साहसी बन्नुहोस्, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। अनि यहाँनिर यो के अरे जाँचले दानिएलको नम्रता पनि जाँचिएको छ। दानिएलले त्यो अधिकारीहरूसँग डिल गर्दाखेरि, कुरो गर्दाखेरि उसले चाहिँ थर्काएर कराएर बोलेको छैन, उसले अनुशासित भएर बोलेको छ। उसको प्रस्तुतिमा नम्रता थियो। दानिएल चाहिँ नम्र व्यक्ति थियो, किनभने उसलाई थाहा थियो यी मानिसहरू परमेश्वरले म माथि के अरे अगुवा हुनलाई दिनुभएको भन्ने कुरो थाहा थियो। दानिएल के अरे 1:8-14 यसरी भन्छ, तर दानिएलले राजाको भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनीहरूले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। उसले बिन्ती चढाउँछ, म चाहिँ तपाईँको खानेकुरो खाँदिनँ भनेर बिन्ती चढाउँछ। तर अधिकृतले दानिएललाई भने, तिमीहरूले खाने र पिउने कुराका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजदेखि म डराउँछु। हेर दानिएल, म मेरो मालिकदेखि, राजादेखि डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमी उहाँको सामुन्ने किन कमसल अवस्थाको देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। अनि यो अङ्ग्रेजीमा चाहिँ अझ यहाँनिर चाहिँ के भन्थ्यो भने त्यो के अरे त्यो अधिकारीले चाहिँ दानिएललाई आदर गर्थ्यो भनेको छ। दानिएल चाहिँ ऊ इमान्दार व्यक्ति भएकोले, नम्र व्यक्ति भएकोले नम्र व्यक्तिहरूलाई मान्छेले मन पराउँछ। हाम्रो चाहिँ नेपालमा चाहिँ सबैभन्दा नराम्रो चाहिँ जस्तै हाम्रोमा चाहिँ जो मान्छेले गाली गर्छ, थर्काउँछ, थर्काएर काम लिन्छ, ती मान्छेहरू चाहिँ ठुलो भन्छ। त्यो चाहिँ सबैभन्दा कुहिएको विचार हो। जब मान्छेलाई नम्र, आदर, कदर गरिन्छ तब सबैले सहायता गर्छ। अनि यो व्यक्तिले चाहिँ नम्र भएर राजा के अरे मालिकसँग बिन्ती चढाउँछ, म चाहिँ त्यो खाना खाँदिनँ भन्छ। अनि मालिकले भन्छ, हेत्तेरी त्यसो गऱ्यो भने दानिएल तपाईँ अरूभन्दा कमजोर देखिन्छ, अनि त्यसपछि के अरे महाराजाले मलाई त्यस्तो गर्न दिएकोमा मेरो शिरै उडाइदिन्छ, मलाई मार्छ, मेरो ज्यान खतरामा छ भनेर मालिकले भन्छ। त्यसपछि दानिएलले हननिया, मिसाएल र अजरियामाथि खटाएका सुरक्षाकर्मीलाई दानिएलले भने, उसले चाहिँ एउटा के अरे चाहिँ त्यो सुझाव दिन्छ, कृपया तपाईँका दासहरूलाई 10 दिन जाँच्नुहोस्। उसले चाहिँ भन्छ, ल ठिक छ, तपाईँको कुरो सुन्छु, तर 10 दिन मौका दिनुहोस्। हामीलाई खानाको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। उनीहरूलाई चाहिँ तपाईँले भनेकै कुरो दिनुहोस्, तर हामी चारजनालाई चाहिँ हामीलाई सागपात दिनुहोस् अनि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस्। 10 दिन पछाडि आएर हामीलाई हेर्नुहोस्। तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस् अनि त्यसपछि हेरेर तपाईँ आफै निर्णय गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म उनीहरूको जाँच गरे। 10 दिनसम्म उनीहरूलाई सागपात र पानी खान दिए र अरू मानिसहरूलाई राजकीय खानेकुरोहरू खान दिए अनि 10 दिनसम्म जाँच्ने उनीहरूले नियुक्ति गरे। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय आएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसरका ल्याए। अब यहाँनिर 2 वर्ष 3 वर्षको प्रोग्राम हो है। 10 दिन जाँचिसकेपछि दानिएल र उसको टिम चाहिँ अरूभन्दा हृष्टपुष्ट चिल्लो देखे। त्यसकारण उनीहरूलाई 3 वर्षसम्म सागपात र पानी खान दियो, अरूलाई चाहिँ राजकीय खानेकुरोहरू खान दिन्छ। अब 3 वर्ष पुगेपछि 18 पदमा चाहिँ अब राजाका चाहिँ उनीहरूलाई ल्याउँछ। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसरका ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनीहरूले दानिएल, हननिया, मिसाएल र अजरिया बराबरको कोही पनि भेट्टाएनन्। सबैभन्दा चिल्लो हृष्टपुष्ट त यो चारजना मान्छेहरू देख्छन्। यसकारण तिनीहरूलाई राजाको सेवामा नियुक्त गरे है। अब यहाँ सुन्नुहोस्, शत्रुको देशमा विदेशी मुलुकमा सागपात र पानी खाएर अब ऊ सबैभन्दा हृष्टपुष्ट बन्छ। अनि त्यसपछि राज्यको सेवामा उनीहरूलाई तलब पाउँछ, जागिर पाउँछ। उनीहरू बाँच्ने मात्र होइन, उनीहरूको ज्यान खतरामा थियो, बाँच्ने मात्र होइन, उनीहरूको उन्नति हुँदैछ, उनीहरूको प्रभाव बढ्दैछ। अब चाहिँ नि अस्तिसम्म बिन्ती चढाउने भएको छ, अब चाहिँ उनीहरू राजाको सेवा बन्ने मान्छेहरू बन्दैछ। अब अधिकारमा रहेका कसैले पनि, अब यहाँनिर यहाँबाट हामीले चाहिँ एउटा पाठ, महत्त्वपूर्ण पाठ चाहिँ के सिक्न सक्छौँ भने, तपाईँ स्कुलमा जाँदाखेरि, तपाईँको वडामा जाँदाखेरि, तपाईँको चाहिँ नि के अरे कलेजहरूमा जाँदाखेरि क्रिस्चियन अगुवाहरूले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ यहाँ सिक्न सक्छौँ। यो चाहिँ विशेष गरेर मैले पाठ किन अध्ययन गर्दै थिएँ भन्दाखेरि यसपालिको भोटमा थुप्रै क्रिस्चियनहरू नेताहरूले के अरे उम्मेदवारी जिते। अनि यो पाठ चाहिँ मैले खास हाम्रो उम्मेदवार नेताहरूको लागि तयार पारेको पाठ हो, तर म अब यहाँबाट तपाईँलाई लान चाहन्छु है। यहाँनिर हेर्ने हो भने पहिलो कुरो चाहिँ हामीले दानिएलले जस्तै विचार गर्न सिक्नुपर्छ है। यहाँनिर बाइबलमा अरू थुप्रै उदाहरणहरू पाउँछौँ। एस्तरले, पावलले अनि दानिएलले जब उनीहरूले चाहिँ नि नम्र बनेर आफ्नो अधिकारीहरूको सामु जान सिक्यो, उनीहरूको उन्नति गर्दै बढ्दै गएको हामी पाउँछौँ। त्यस कारणले हामीले अधिकारीहरूकोमा पुग्यो भने के गर्ने?
हाम्रो यता नेताहरूले जस्तै गुन्डा लाउने हो कि थर्काउने हो कि अथवा के गर्ने? अनि यहाँ विशेष गरेर म आज छवटा कुरोहरू चाहिँ सिक्न चाहन्छौँ। अधिकारीहरूको अगाडि गयो भने हामी क्रिस्चियनहरूले के गर्ने है? हाम्रो चाहिँ काम के अरे मालिकका क्रिस्चियनहरू काम गर्यो भने, स्कुलमा तपाईँ विद्यार्थी हुनुहुन्छ भने के गर्ने, त्यो हामी हेर्नेछौँ। ओके, पहिलो कुरो अधिकारीहरूकोमा कुरो लानु छ भने तपाईँले मेरो पछि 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 भन्नु सक्नुहुनेछ, जिम्मेवारी आफ्नो पहिचान बनाउनु पर्छ। तपाईँलाई जे जिम्मेवारी दिनुहुन्छ त्यो चाहिँ एकदम तपाईँको पहिचान, तपाईँको चिनारी के हो भने जिम्मेवारी दिएपछि यसलाई फरक पर्दैन, यसलाई पुरा गर्छ। त्यो चाहिँ हाम्रो पहिचान, हाम्रो चिनारी नै यसलाई काम दियो भने यसले ठिक तरिकाले गर्छ, यसले ठग्दैन, यसले चोर्दैन, यो इमान्दार हो, अनुशासित हो, साहसी हो भन्ने कुरो हाम्रो पहिचान बनाउनुपर्छ। तपाईँले चाहिँ नि के अरे काम गर्ने ठाउँमा राति सुतेर ठगेर मोबाइल गेम फेर खेलेर बस्ने अनि त्यसपछि म क्रिस्चियन भन्यो भने त्यो काम लाग्दैन। यहाँनिर दानिएलको कुरो हेर्दाखेरि त्यो दानिएलको अगुवाले चाहिँ दानिएललाई ठुलो आदर गर्थ्यो, किनभने दानिएल साहसी थियो, इमान्दार थियो, नम्र थियो। बुझ्दै हुनुहुन्छ? हितोपदेश 22:29 भन्छ, आफ्नो काममा सिपालु कुनै मानिसलाई त देख्छस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछन्, त्यसले नचिनेका मानिसहरूलाई सेवा गर्नेछन्। जो मान्छे सिपालु छ, जो मान्छे इमान्दार छ, जो मान्छे जिम्मेवार छ, ती मानिसहरूलाई परमेश्वरले थप जिम्मेवारी दिनुहुन्छ। त्यस कारणले जिम्मेवारी चाहिँ हाम्रो पहिचान बनाउनुपर्छ। जिम्मेवार व्यक्तिहरू जिम्मेवार व्यक्तिप्रति वफादार हुन्छ। जो मान्छे जिम्मेवार छ त्यसले अरू जिम्मेवार मान्छेहरूलाई खोज्दै हिँड्छ। त्यो राजाको खानपानमाथि रेखदेख गर्ने मानिस आफ्नो राजाप्रति जिम्मेवार थियो, उसले दिएको काम पुरा गर्थ्यो। त्यो मान्छेले यो दानिएल जिम्मेवार व्यक्ति हो भन्ने कुरो देख्छ। त्यसैले पहिलो कुरो हामीले वडा अध्यक्षकोमा कुरो लग्नु पर्यो, तपाईँको टिचरकोमा कुरो लग्नु पर्यो भने तपाईँ मेहनती विद्यार्थी भनेर जान्नुपर्छ। मेहनती विद्यार्थीको कुरो ल्याउँदाखेरि सरहरूले अँ भन के हो भन्छ। तपाईँ अरू बेलामा फटाइ गर्ने, गुच्चा खेल्ने गर्नुभएको छ भने ए फटा के गर्ने आइस भन्छ। त्यस कारणले हामीले पहिलो कुरो जिम्मेवारी हाम्रो पहिचान बनाउनुपर्छ भने दोस्रो कुरो अधिकारीहरूका कुरो लानु छ भने मेरो पछि पछि भन्नुहोस्, नम्र बन्नुपर्छ, आक्रोसित र विद्रोही स्वभावको बन्नु हुँदैन। तपाईँले चाहिँ त्यहाँ गएर हस् नम्र बन्न सिक्नुपर्छ। तपाईँले चाहिँ नि तपाईँले त्यो मान्नुभयो भने मान्नुभयो, नत्र भने म आन्दोलन गर्छु, तपाईँलाई बाटोमा ढुकेर कुट्छु भन्नु हुँदैन। बुझ्दैन? थर्काउने काम गर्नु हुँदैन। तपाईँको आचरणको कारणले कि तपाईँ घुइकिनुहुन्छ कि तपाईँ स्वीकारिनुहुन्छ। तपाईँको व्यवहार, तपाईँको बोल्ने तरिका, तपाईँको हिँड्ने तरिकाले कि चाहिँ तपाईँको कुराको सुनवाई हुन्छ कि तपाईँ चाहिँ पछारिनुहुन्छ। हितोपदेश 25:6 भन्छ, राजाको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूका माझमा बस्ने हक नखोज। है, यहाँनिर राजाको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूका माझमा बस्ने हक नखोज। जुन मान्छेले म ठुलो हुँ भनेर प्रभाव पार्न खोज्छ ती मान्छेले तनाव बढाउँछ। कतिजना युवाहरू, कतिजना जवानहरू, कतिजना मानिसहरू आफूलाई कति न जान्ने देखाउँछ, त्यो हेर्दाखेरि तपाईँलाई हेर्न बाठो भएको भनेर तपाईँलाई तनाव बढ्छ। तर जुन मान्छेले तपाईँले चिया खानुभयो भनेर सेवा गर्न खोज्छ, अरूको दुःखलाई हेर्न खोज्छ, ओहो त्यो जवान त त्यो त बाबु त कति बाठो ज्ञानी रहेछ भनेर उसको मनमा प्रभाव पर्छ। प्रभाव पार्न खोजे तनाव बढ्छ, सेवा गरे प्रभाव पर्छ। बुझ्दै हुनुहुन्छ? त्यसैले पहिलो कुरो अधिकारीहरूका कुरो लाँदाखेरि जिम्मेवारी हाम्रो पहिचान बनाउनुपर्छ, नम्र बन्ने, आक्रोशित र विद्रोही स्वभावको बन्नु हुँदैन भने तेस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, छलपूर्ण काम गर्न र चाप्लुसी गर्नबाट टाढा बस्नुपर्छ। तपाईँले चाहिँ झुक्क्याउने, छल्याउने, ठग्ने काम कहिले पनि गर्नु हुँदैन। तपाईँ र हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले दिनदिनैको हाम्रो कामको हिसाब राख्नुहुन्छ। तपाईँलाई कसैले स्याबास नभने पनि, तपाईँको पास्टरले नदेखे पनि तपाईँले गरेका प्रत्येक कदमहरूको परमेश्वरले इनाम दिनुहुन्छ। 2 कोरिन्थी 4:2 भन्छ, हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न र परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहण योग्य तुल्याउँछौँ। क्रिस्चियनहरूको लागि लुकीछिपी गर्ने काम, छलपूर्ण काम गर्ने काम हामीले गर्नु हुँदैन है। अधिकारीहरूको जाँदाखेरि जिम्मेवारी हाम्रो पहिचान हुनुपर्छ, नम्र बन्न सिक्नुपर्छ, छलपूर्ण काम हामीले गर्नु हुँदैन। अब त्यसपछि मेरो पछि पछि भन्नुहोस्, उनीहरूको उद्देश्य र रुचि केन्द्रित बन्नुहोस्। उद्देश्य र रुचि केन्द्रित भनेको अधिकारीहरूले के कुरोलाई उद्देश्य बनाइरहेको छ, उनीहरूको उद्देश्य के छ, उनीहरूको रुचि के छ, उनीहरूको चाहना के छ, पहिला त्यसलाई ध्यान दिनुहोस् है। यहाँनिर हेर्ने हो भने राजाको उद्देश्य के अरे त्यो चाहिँ नि त्यो के अरे दानिएलको मालिकको उद्देश्य चाहिँ त्यो जवान के अरे चारजना जवान र ती जवानहरूलाई चाहिँ एकदमै बलियो हृष्टपुष्ट बनाएर राजाका लानु थियो। अनि दानिएलले नि के भन्छ, ठिक छ तपाईँले सागपात खुवाएर हामीलाई बलियो छ कि छैन हेर्नुहोस्। उद्देश्य एउटै कुरो गरेको छ। हामीले चाहिँ कहिलेकाहीँ हाँग्राको र पाङ्ग्राको कुरो गर्छ, अधिकारीहरूको सम्म हामी फरक हुनुपर्छ भनेर उनीहरूले भनेको राम्रो राम्रो कुरोहरूलाई पनि न्यु खोज्छौँ। हामी क्रिस्चियनहरू कतिचोटि काम नलाग्ने मान्छेहरू छौँ है। काठमाडौँमा एकचोटि एक ठाउँमा त्यहाँको समाज कति राम्रो, के अरे क्रिस्चियनहरूले सार्वजनिक के अरे जग्गामा घर बनाएको छ। अनि त्यसपछि त्यो पछि त्यो समाजले चाहिँ निर्णय गर्यो, यो सार्वजनिक जग्गा हो, यहाँ हामी स्कुल बनाउँछौँ, त्यो स्कुल नबनेसम्म तपाईँहरूको चर्च चाहिँ ऊ त्यो गाविस भवनमा सङ्गति गर्नु, अनि केही समय पछाडि हामी अर्को ठाउँमा जग्गा खोजेर दिन्छौँ अनि त्यहाँ चर्च बनाउनु होला भनेर कति मिठो कुरो गरेको सरकारले है। यो म भए त हालेलुया प्रभु धन्यवाद भन्दै कस्तो खुसी साथ मिलेर काम गर्थे, हाम्रो सरकार वडा अध्यक्ष कति राम्रो भनेर खुसीले गर्थे। तर त्यहाँका क्रिस्चियनहरूले चाहिँ पत्रिका बोलाएर टिभी बोलाएर हामी क्रिस्चियनहरूलाई अत्याचार गर्यो, हाम्रो चर्च भर्काउन आयो, प्रार्थना गरिदिनुहोस्, हामीलाई सतावट भन्यो भनेर। त्यस्तो मूर्ख पनि बन्नुहुन्छ? त्यस्तो बन्नु हुँदैन। क्रिस्चियनहरू सहयोगी बन्नुपर्छ, राम्रो कुरोमा हामीले सहयोगी बन्न सिक्नुपर्छ। जब हामीले त्यसरी गर्छौँ तब यसले हामीलाई काम गर्न, अघि बढ्न सहायता गर्छ। त्यस कारणले हामीले अधिकारीहरूकोमा उनीहरूले चाहिँ हामीलाई दबाब ल्याएर उनीहरू जस्तै बनाउन खोजेको बेलामा हामीले आफ्नो हाम्रो इमान्दारको जाँच हुन्छ, साहसको कुरो आउँछ, जिम्मेवारीको कुरो आउँछ, नम्रताको कुरो आउँछ र तिनीहरूसँग भिड्दाखेरि हामीले चाहिँ जहिले पनि जिम्मेवारी हाम्रो पहिचान, जिम्मेवार व्यक्ति बन्न सिक्नु पर्यो, नम्रता हाम्रो पहिचान बनाउनु पर्यो, छलछाम चाप्लुसी नगर्ने व्यक्ति बन्नु पर्यो र समाजका अरू मानिसहरूको उद्देश्य रुचिलाई पनि ध्यान दिन सिक्नु पर्यो भने चौथो चाहिँ तपाईँले मेरो पछि भन्नुहोस्, उचित स्थान, समय र शब्द चयन गर्नुहोस्। उचित स्थान भनेको हामीले जतिखेर जति बेला पायो त्यतिखेर गऱ्यो भने मान्छेलाई रिस उठ्छ। तपाईँलाई वडा अध्यक्षको विरोध गर्नुभयो भने तपाईँको सम्बन्ध बिग्रिन्छ। उनीहरू ठुला बाराहरूसँग सुधार्ने, उनीहरूसँग काम गर्ने भनेको गोप्यमा खुसुक्क चाहिँ हामीले काम गर्यो भने राम्रो हुन्छ। उनीहरूलाई बेइज्जत हुने किसिमले हामीले व्यवहार गर्नु हुँदैन। पत्रिकामा छाप्यो भने हाम्रो वडाको बेइज्जत हुन्छ। टिचरको कुरो अरूसँग गर्दै हिँड्यो भने बेइज्जत हुन्छ। त्यसको सट्टामा उनीहरूलाई आदर गर्ने, गोप्यमा उनीहरूसँग काम गर्यो भने काम बन्छ। हितोपदेश 26:16:2 भन्छ, हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछ। तपाईँ हृदयमा बुद्धिमान हुने मान्छे हुनुहुन्छ भने तपाईँलाई विवेकशील, विवेक भएको मान्छे भनिन्छ र मिठो वचन बोल्यो भने यसले शिक्षालाई बढाउँछ। ज्ञानी र पाको मानिसलाई उसको समझ शक्तिले चिनाउँछ। उसको बोली जति मिठो हुन्छ उति उसले मानिसको मन जित्छ। तपाईँले जति मिठो बोली बोल्नुभयो त्यति नै मान्छेको मन चाहिँ परिवर्तन हुन्छ। तपाईँले कुखुरा जोतेर पहाड फोड्छु भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। मान्छेको चाहिँ विरोध गरेर मान्छेलाई खैरो खनेर परिवर्तन ल्याउँछु भनेको चाहिँ कुखुरा जोतेर पहाड खन्छु भनेको जस्तै हो। जति जति विरोध गर्नुहुन्छ त्यो मान्छे पनि त्यति नै विरोधी भएर खडा भएर निस्किन्छ। तर त्यसको प्रशंसा गर्यो, त्यसलाई सहयोग गर्यो भने त्यसपछि त्यसले मान्छेको मन परिवर्तन हुन्छ, एकले अर्कोलाई सहयोग बढाउँछ। त्यसैले प्रियहरू, मान्छेको खैरो खन्ने खेल होइन, मान्छेको मन परिवर्तन गर्ने खेल हामीले खेल्न सिक्नुपर्छ। अहिले हाम्रो पास्टरहरू, हाम्रो राजनीतिज्ञहरूलाई अहिले अर्काको विरोध गर्ने एउटा हावा चलेको छ। त्यसको सट्टामा राम्रो पक्षको प्रशंसा गर्दै, किनभने जब मिठो वचन बोल्नुहुन्छ, प्रशंसा तपाईँले बोल्नुहुन्छ, त्यतिखेर मान्छेको मनमा परिवर्तनको पहिरो चल्छ, समाजमा परिवर्तन आउँछ। प्रशंसाले मानिसको मनमा उन्नति ल्याउँछ। त्यसकारण हामीले त्यो कुरो गर्न सिक्नुपर्छ। भने अर्को कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, हाम्रो बिन्तीहरू सुन्न इन्कार गरेको खण्डमा पनि परमेश्वरमा भरोसा राख्नुपर्छ। रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। यहाँनिर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूलाई चाहे राम्रो कुरो घटेको होस् चाहे नराम्रो भएको होस्, त्यहाँबाट जहिले पनि त्यसको भलाइ हुन्छ। एउटा कुरो ख्याल गर्नुहोस्, यहाँ चाहिँ सबैलाई भनेको छैन। संसारमा तपाईँको जीवनमा परमेश्वर छैन भने तपाईँको जीवन खतरामा छ। संसारमा कति मान्छेहरूले चाहिँ खुसी हुन, मेरो जीवन सुरक्षित हुनलाई धन सम्पत्ति चाहिन्छ होला भनेर विश्वास गर्छ। मैले अमेरिकाको एउटा गाउँमा देखेको छु, एउटा के अरे आर्मीको क्याप्टेन परिवार, जसले नेपाली 3 जना परिवारलाई पालेको छ। 3टा परिवार, 3 जना व्यक्ति होइन, 3टा परिवारलाई 3टा घर बनाएर उनीहरूलाई स्याहार सुसार गर्नलाई पालेको छ। उनीहरूको घरमा के अरे मृग पालेको छ। हामीले त बरु बिरालो पाल्छौँ होइन, उनीहरूले मृग पालेको छ, बाघ पालेको छ, भालु पालेको छ। अनि त्यो मान्छेको के अरे भिडको के अरे बिचमा गएर त्यहाँ चाहिँ उसको फेरि आनन्दसँग सुत्ने घर के अरे चौतारा घर बनाएको छ। तर श्रीमान श्रीमती जहिले पनि झगडा गर्छ। सम्पत्तिले पुगेका, चिन्तामा डुबेका मान्छेहरू प्रशस्त देख्नुहुन्छ। कति मानिसहरू संसारले चिनेको राति सुत्न नसक्ने मानिसहरू छ। किन? किनभने उनीहरूसँग परमेश्वर छैन। तर अर्कोतिर तपाईँ र हामीले जुन दिन प्रभु येशूलाई हाम्रो जीवनको मालिक भन्यौँ, हाम्रो भविष्य सुन्दर भयो, पक्का भयो, हाम्रो भविष्य सुरक्षित भयो। हामी अब विगतका दोषहरू बोकेर मेरो जीवनमा मैले यो पाप गरेँ, गल्ती गरेँ भनेर जिउनु पर्दैन। भोलि पर्सि म मरेपछि कहाँ जानुपर्छ होला भने त्यो चिन्तामा रोएर बस्नु पनि पर्दैन। अनि आज हामी जहाँ छौँ त्यहाँ हामीलाई जिउने आशा परमेश्वरले दिनुभएको छ। ती आशा बोकेका व्यक्तिहरू हामीहरू संसारमा रोएर बस्नलाई होइन। हाम्रो इच्छाहरू पुरा नहुँदा पनि अझै पनि मेरो परमेश्वर मालिक हुनुहुन्छ, त्यसको जीवनलाई परिवर्तन गर्न सक्ने मेरो प्रभु हुनुहुन्छ। त्यो कुरा हामीले जानेका छौँ। एकजना भाइले भन्नुहुन्थ्यो, दाइ मलाई परमेश्वरले प्रेम गर्नुहुन्न ला भनेर भन्नुहुन्थ्यो। किन भनेको मेरो जीवनमा यस्तो समस्या छ, म चाहिँ परमेश्वरलाई चाहिँ नि साँच्चै नै त्यो प्रेम गर्नै सक्दिनँ, मलाई त्यो चाहिँ त्यो जोसै आउँदैन भनेर भन्नुहुन्छ। अनि मैले भन्थेँ, भाइ तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नु भएन। तपाईँलाई परमेश्वरले शर्त बिना यति धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रेमलाई घटाउनलाई तपाईँसँग कुनै जुक्ति छैन, बढाउनलाई तपाईँसँग कुनै युक्ति छैन। हामीले बाइबल पढेको दिनमा पनि हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामीले परमेश्वर छ कि छैन भनेर न्यु खोजेको बेलामा पनि उहाँले प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई सास फेर्ने हावा दिइराख्नु भएको छ। हाम्रो मुटुकी ढुकढुकी अझै चलिरहेको छ। यदि परमेश्वरले चाहनु भएन भने हामी बाँच्ने आधार हामीसँग छैन। त्यस कारणले परमेश्वरले जहिले पनि असल गर्नुहुन्छ भन्ने कुरो हामीले ख्याल गर्न सिक्नुपर्छ। 15-16 वर्षको उमेरको केटो दानिएल संसारको सबैभन्दा शक्तिशाली महाराजाको अगाडि उभिने उसको साहस नै उसको पक्षमा परमेश्वर हुनुहुन्छ भन्ने कुरोको आँटले विश्वासले हो। म बुझ्छु, म पनि जवान थिएँ। म सानो हुँदाखेरि गाईबस्तु पालेर जङ्गलमा हुर्केकोले मलाई मान्छेदेखि डर लाग्थ्यो। मान्छे देख्यो भने के अरे एकदम आत्तिन्थेँ। अनि पुलिस देख्यो भने एकचोटिको कुरो हो, किमाथाङ्गाको त्यो चाहिँ सिमाना हेर्नलाई भनेर आर्मीहरू आएको थियो, मैले देखेको मात्र थिएँ। अनि म त्यहाँबाट भागेर दुईवटा ढुङ्गोको चेपमा पसेर अनि मुटु यति साह्रो ढुकढुक गएको, अनि आधा दिन म त्यो के अरे ढुङ्गाको चेपमा सुतेर बसेको छु। डर लाग्छ। तर प्रियहरू, अहिले आएर मैले मन्त्रीसँग भेटेको छु, राष्ट्रपतिसँग भेटेको छु, सिडिओ, इन्सपेक्टर, डिएसपीसँग भेटेको छु। हामीसँग परमेश्वर हुनुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन्छु, जब तपाईँले त्यो विश्वासमा बढ्नुहुन्छ, परमेश्वरले साहसी बनाउनुहुन्छ। जब तपाईँ इमान्दारिता जिउनुहुन्छ, तपाईँ नम्र बन्नुहुन्छ, जब तपाईँले चाहिँ आफ्नो पहिचानलाई भुल्नुहुन्न, परमेश्वरले तपाईँलाई सधैँ अझ थप प्रभाव दिनुहुन्छ। त्यसैले प्रियहरू, दानिएल किन सकेको भन्दाखेरि दानिएलले एउटा कुरो सम्झाएको छ, मसँग येशू हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ र मसँग परमेश्वरको प्रतिज्ञा छ। प्रभु येशूले तपाईँ र मलाई किन्नुभयो, पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ र परमेश्वरले भन्नुहुन्छ म सधैँ तिमीसँग हुनेछु। अनि त्यति मात्र होइन प्रियहरू, परमेश्वरका परिवारहरू हाम्रो वरिपरि छ। तपाईँको लागि अर्को क्रिस्चियनले प्रार्थना गर्छ। त्यसैले म तपाईँलाई उत्साह दिन्छु, तपाईँ बसेको ठाउँमा, तपाईँ उभिएको ठाउँमा यो जोस, यो आशा म जिउनुहोस्। तपाईँलाई मानिसहरूले उनीहरू जस्तै बन्ने धम्की दिँदाखेरि, अनुरोध गर्दाखेरि, बिन्ती गर्दाखेरि तपाईँले आफ्नो पहिचानलाई नभुल्नुहोस्। पहिलो कोरिन्थी 6:14 माथि हेर्ने भने यसरी भन्छ, ख्रिस्टमा विश्वास नगर्नेहरूसँग काँधमा काँध लगाएर काम नगर। अक्रिस्चियनहरू जस्तै भएर उनीहरूसँग काँधमा काँध भएर उनीहरूले ढाँटेको बेलामा ढाँट्ने, उनीहरूले केटी जिस्काएको बेलामा जिस्काउने, उनीहरूले चाहिँ नि के अरे चोरी गरेको बेलामा चोरी गर्ने, बदमासी गरेको बेलामा बदमासी गर्ने होइन। ठिक र बेठिक कसरी मिल्न सक्छ? यहाँ सुन्नुहोस्, ठिक कुरो र बेठिक कुरो मिल्न सक्दैन। अँध्यारो र उज्यालोसँग एकै ठाउँमा रहन सक्दैन। तपाईँले बत्ती बाल्नुभयो भने अँध्यारो भाग्छ, बत्ती निभाउनु भयो भने अँध्यारो बढ्छ। ख्रिस्ट र शैतानका कुरा कसरी मिल्छ? विश्वास गर्ने र विश्वास नगर्नेहरूका पनि कुरै मिल्दैन। परमेश्वरको मन्दिरसँग मूर्तिको के सम्बन्ध छ? हामीहरू त जिउँदा परमेश्वरका मन्दिर हौँ। परमेश्वर आफैले पनि भन्नुभएको छ, म आफ्ना भक्तहरूसँग बास गर्नेछु र तिमीहरूसँगै हिँडडुल गर्नेछु। म तिमीहरूकै परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। यसकारण परमप्रभु आफै भन्नुहुन्छ, तिमीहरूले तिनीहरूलाई छोडिदेऊ र तिमीहरूबाट छुटेर अलग बस। सबै अशुद्ध थोक नछौ, त्यसो भए तिमीहरूलाई म आफ्नो बनाउनेछु र तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराछोरी हुनेछौ। यही नै सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण प्यारा साथी हो, हामीले यो प्रतिज्ञा पाएकाले शरीर र आत्मालाई बिटुलाउने सबै किसिमका कुराहरूबाट हामीहरू टाढै बसौँ अनि परमेश्वरको घर अनि परमेश्वरको डर भागेर पुरासँग पवित्र हुँदै जाऊ। अनि प्रियहरू, आज परमेश्वरले तपाईँ र हामीलाई परमेश्वरको भवन मन्दिर बनाएको चाहनुहुन्छ। तपाईँले निर्माण गर्दै हुनुहुन्छ कि भत्काउँदै हुनुहुन्छ? तपाईँ संसारका मानिसहरू जस्तै बन्दै हुनुहुन्छ कि तपाईँ बढ्दै हुनुहुन्छ? हामीले भर्खरै हेऱ्यौँ, दानिएललाई जाँचेको थियो उसको इमान्दारिता, दानिएलको अनुशासन जाँचेको थियो, दानिएलको साहस जाँचेको थियो, दानिएलको नम्रता जाँचेको थियो। जब ऊ त्यो जाँचहरूमा पास हुँदै गयो, दानिएललाई अझ थप प्रभाव, थप इज्जत, थप शक्ति परमेश्वरले दिँदै जानुभयो।
अनि अहिले हामीले हेऱ्यौँ हामीभन्दा ठुला अधिकारीहरूको अगाडि हामी कसरी उभिने, हाम्रो आचरण कस्तो देखाउने। हामीले चाहिँ भनेको कुरो भयो भने चाट्ला जस्तै गर्ने, भएन भने काट्ला जस्तै गर्ने व्यवहार गर्नु हुँदैन। हामी परमेश्वरका सन्तानहरूले भित्र र बाहिरको जीवन जिउनु हुँदैन। यदि तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनी क्रिस्चियनहरूलाई चाट्ला जस्तै गर्ने, बाहिरकाहरूलाई काट्ला जस्तै गर्ने, आफ्नो सँगैको दाजुभाइहरूलाई फेरि काट्ला जस्तै व्यवहार गर्दै हुनुहुन्छ भने तपाईँले नक्कली जीवन जिउँदै हुनुहुन्छ। हामीले सबै ठाउँमा एउटा जीवन जिउनुपर्छ, जुन चाहिँ मेरो परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ भन्ने कुरो याद गरेर। र अधिकारीहरूको अगाडि उभिँदाखेरि हाम्रो चाहिँ जिम्मेवारी पहिचान बनाउनुपर्छ। काम गर्ने ठाउँमा तपाईँ जिम्मेवार कामदार, पढ्ने ठाउँमा मेहनती विद्यार्थी, के अरे तपाईँलाई जहाँ जहाँ राख्यो त्यहाँ चाहिँ तपाईँ पुरै मेहनत गरेर काम गर्ने व्यक्ति बन्नुपर्छ भने दोस्रो कुरो तपाईँ रिस पोख्ने, झगडा गर्ने, धम्काउने व्यक्ति बन्नु हुँदैन, तर नम्र व्यक्ति बन्नुपर्छ। हामीले चाहिँ नि तेस्रो कुरो अधिकारीहरूको अगाडि जाँदाखेरि छलपूर्ण, झुक्काएर ढाँटेर कुरो बनाउने, कुरो चाहिँ नि उम्काउला उस्काउला होइन, जे कुरो सत्य हो त्यो कुरो गर्न सिक्ने व्यक्ति बन्नुपर्छ। अनि उनीहरूको उद्देश्यलाई हामीले ध्यान दिन सिक्नुपर्छ। उचित समय, स्थान र शब्द चयन गर्नुपर्छ। ठुलोहरूलाई हामीले आदर गरेर बोल्न सिक्नुपर्छ भने छैटौँ कुरो, हाम्रो बिन्तीहरू सधैँ उनीहरूले सुन्न सक्दैनन्। त्यतिखेर रिसाएर बस्नुको सट्टामा परमेश्वर हुनुहुन्छ, उहाँले नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्न सिक्नुपर्छ। यदि त्यसो गर्नुभयो भने तपाईँ सिपपूर्ण, तपाईँ चरित्रवान र तपाईँ परमेश्वरलाई विश्वास गर्ने व्यक्ति बन्नुहुन्छ। र ती व्यक्तिहरू समाजमा उनीहरूको जीवनलाई केही कुरोले ढलपल गर्न सक्दैनन्, कहिले पनि ती मान्छेहरू तल ढाल्न सक्दैनन्। बाइबलले भन्छन् धर्मी व्यक्ति 7 चोटि लोट्यो भने पनि फेरि त्यो उठ्नेछ। हाम्रो परमेश्वरले हामीलाई उठाउनुहुन्छ। र संसारको ढाचामा चल्न दबाब दिएको बेलामा ती कुरो गर्ने व्यक्तिहरूलाई संसारले हामीलाई पगाल्न सक्दैनन्, बदल्न सक्दैनन्, बरु हाम्रो जीवन देखेर उनीहरू प्रभावित बन्छन्। त्यसैले आउनुहोस् एकछिन हामी प्रभुको अगाडि जाउँ, आफ्नो आफ्नो लागि प्रार्थना गरौँ। प्रभु, संसारले हामीलाई उनीहरू जस्तै बन्न हामीलाई दबाब दिएको बेलामा हामी परमेश्वरले तपाईँले बनाउनु खोजेको व्यक्ति जस्तै बन्न सकौँ। एकछिन स्वर खोलेर प्रार्थना गरौँ। र यतिखेर म अनुरोध गर्छु, तपाईँ आफ्नो लागि मात्र होइन, तपाईँको सँगैको एक कि दुईजना व्यक्तिको लागि पनि हामी मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबै मिलेर स्वर खोलेर प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वर येशू, तपाईँलाई धन्यवाद दिन्छु। येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद। प्रभु, तपाईँ संसारको मालिक हुनुहुन्छ। तपाईँले जवान दानियललाई जाँच्नुभयो र थप जिम्मेवारी दिनुभयो। अनि त्यसरी नै तपाईँले हाम्रो जीवन जाँच्नुहुन्छ र थप जिम्मेवारी दिन चाहनुहुन्छ। यतिखेर हाम्रो जवान भाइ बहिनीहरूलाई र म आफ्नै जीवन तपाईँको चरणमा ल्याउँदछौँ। हामी संसारका चलमा चल्ने, चालमा चल्ने, संसार जस्तै बन्ने होइन, तर हामी आफ्नो अडानमा उभिएर अगाडि बढ्ने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। र हाम्रो समाजमा, गाउँठाउँमा यी युवाहरू, यी युवतीहरूलाई दानिएल जस्तै तपाईँको महिमाको लागि, तपाईँको सन्देश छर्नको लागि साहसी भएर उभिनलाई, इमान्दार भएर उभिनलाई, नम्र बन्नलाई, अनुशासित बन्नलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्।